ममा केही परिवर्तनै आएको छैन।
मोबाइलमा एनसेलको म्यासेज आएको थाहा छैन? त्यही एनसेलको म्यासेज आएपछि तपाईँको मुड पुरै अफ भएको, घरमा एकछिन बास नभएको, अनि त्यही एनसेलको म्यासेज पनि आफै डिलिट भएको थाहा छैन?
जुन आमाले मलाई जन्म दिइन् त्यही आमासँग रिसाएर घृणा गरेर मेरो वरिपरि तपाईँ आउँदा झर्को मानेर बाँच्नु छैन मलाई।
तेरो जिन्दगीबाट धेरै टाढा गइदिन्छु छोरा। अनि कुनै बेला सन्तोषले सम्झ्यो भने हाम्री आमा मरी भनिदिनु है।
अरू त को त्यसले आएर मलाई किचकिच गर्ने?
आफ्नो बाटो लाग्न, किन हिरो बन्न खोज्दैछस्?
हिरो त म बन्न खोज्नै पर्दैन, म पहिल्यैदेखि हिरो हो। हामी दुईजनाको बिचमा तँ आइस, तँ चाहिँ भिलेन हो र तँ भिलेनलाई यो कान्छाले कसरी मार्नुपर्छ भन्ने कुरा राम्रोसँग थाहा छ।
सोफिया भाग, मार्छ कि क्या हो यो बजियाले?
कान्छीले सोचेका थिइन् कि एकैचोटि मोबाइलमा म्यासेज आउनु तास बुढाको यो व्यवहार देख्नु, पछि मैले म्यासेज हेर्दाखेरि पनि म्यासेज पनि मोबाइलमा नहुनु, खास यो के भइरहेको छ? अनि कान्छी एक्कासी सागरसँग रिसाएकी छिन्। अहिले कान्छीले सागरलाई भनेकी छिन् कि आफै एनसेलबाट आएको म्यासेज आफै मोबाइलबाट डिलिट हुनु, अनि त घरमा तपाईँ कहिल्यै नबस्नु, खालि गाउँतिर निक्लिनु, अनि मसँग पनि तपाईँ अर्को पहिलाको भन्दा अर्कै व्यवहार गरिरहनु भएको छ। यसो भन्दाखेरि कान्छीले अहिले सागर भने ममा केही परिवर्तनै आएको छैन भनेर भनिराखेका थिए। अहिले सागरसँग कान्छीको झगडा परिरहेको देख्दाखेरि आमाले म अब सागरसँग माफी माग्छु भनेका थिए। अनि त सागर भएको छेउमा आएर बाबु मैले धेरै गल्ती गरेँ, सक्छस् भने मलाई एकचोटि माफ गरिदे, मलाई सुध्रिने मौका दे भन्दाखेरि सागरले मेरो कान्छीलाई त्यस्तै गरी मार्न आउनुभयो, मेरो मुखबाट आमा भन्ने शब्द अहिले घृणा लाग्न थालिसकेको छ, त्यही भएर आमा मबाट तपाईँ यति टाढा गइदिनुहोस् कि मैले आमा भनेर सम्झिँदाखेरि तपाईँ अगाडि हुनु भएन, अनि मलाई आफैलाई पछुतो होस्, तपाईँ मेरो आँखा अगाडि देखै नपर्नु भनेर भनेका थिए। छोराको खुट्टै समातेर माफी माग्दाखेरि पनि छोराले माफ नदिइसकेपछि ठिक छ, म तैँले भनेको जस्तै गरी अब तेरो आँखा वरिपरि नबस्ने तालले म अब जान्छु भनेर गएकी थिइन्। कान्छाले सोफियालाई सपनामा देखेकी थिइन् अर्कै केटासँग। अनि त कान्छा चाहिँ सरप्राइज दिनु भनेर हिँडिरहेको थियो। अनि एक्कासी दुईजना सँगै देखिसकेपछि अहिले सोफियालाई कराएका थिइन्। अनि त दुईजना त्यहाँबाट भागिसकेपछि कान्छा पछि पछि गएर सोफियालाई चाहिँ केही दाउराहरूले हानेर लडाइदिए। अनि त तैँले मेरो सोफियालाई के गरिस् भनेर कान्छालाई एक थप्पड हान्छ। अनि त कान्छा राति सपना देखिरहेको हुँदो रहेछ। अनि त जुरुक्कै उठ्छ। साथीहरू, आजको लागि भिडियो यति नै। भिडियो मन परेमा एक लाइक गरी च्यानललाई सब्सक्राइब गरिदिनु होला।